हेलो नेपाली दिदीबहिनीहरूका लागि खाडी कन्ट्रीमा यानि कि गल्फमा के कस्ता कामहरू पाइन्छन्? नेपालमा दिदीबहिनीहरूले मलाई केही क्वेसनहरू सोध्नुभएको थियो। हामी पनि विदेश जान चाहन्छौँ, विदेशमा नेपाली महिलाहरूले के के काम गर्न सक्छन् बताइदिनुहोस्। जुन तपाईहरुले सोध्नुभएको थियो नि, तपाईहरुको जुन एउटा जिज्ञासा थियो, त्यो जिज्ञासाहरू चाहिँ म आजको यो भिडियोमा मेटाउन गइरहेको छु। नमस्कार, म हो बसन्त नेपाल। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिहाल्नुहोस्। लागौँ आजको विषयवस्तुतिर। खाडीमा नेपाली महिलाहरूका लागि उत्कृष्ट जबहरू के के हुन सक्छन्, के के काम तपाईहरुले पाउन सक्नुहुन्छ, के काममा आउन सक्नुहुन्छ तपाई, यो यावत विषयहरूको जानकारी आजको यो भिडियोमा। Let's start. Number 1, तपाईहरु रिसेप्सनिस्ट पदका लागि खाडीमा आउन सक्नुहुन्छ, गल्फ कन्ट्रीमा आउन सक्नुहुन्छ। अब क्वेसन आउन सक्छ, रिसेप्सनिस्ट भनेको के हो? यो भनेको एउटा अफिस हुन्छ, अफिसमा बसेर तपाईहरुको एउटा सेपरेट क्याबिन हुन्छ, त्यहाँ कम्पनीका विभिन्न क्युरीहरू आउँछन् र त्यो क्युरी चाहिँ समाधान गर्नुपर्छ टेलिफोन मार्फत, फोन उठाउनुपर्छ र फोन उठाउने मात्रै नभएर अफिसका अन्य कामहरू पनि कम्पनीले दिन सक्छन्। जस्तै अब डाटा इन्ट्री गर्नुपर्ने हुनसक्छ हैन, अनि अरू विभिन्न एपोइन्टमेन्टहरू जति पनि हुन्छ त्यो लिनुपर्ने हुन्छ, अरू विभिन्न कामहरू आउँछन्, त्यसलाई भनिन्छ रिसेप्सनिस्ट है। अब यसका लागि चाहिँ अङ्ग्रेजी भाषा राम्रो हुनुपर्छ र यदि तपाईहरु यो पदका लागि आउन चाहनुहुन्छ भने चाहिँ अङ्ग्रेजी भाषालाई राम्रोसँग सुधार्नुहोला है, किनकि अङ्ग्रेजी या हिन्दी चाहिँ तपाईहरुको कम्पलसरी नै हुन्छ, नत्र तपाईहरुले काम गर्नको लागि तपाईहरुलाई एकदमै गाह्रो हुन्छ। र यसको अब स्यालेरी कति हुन्छ भनेर क्वेसन आउन सक्छ। स्यालेरीको कुराकानी गर्नुपर्दा तपाईहरुको 2500 दिरामबाट स्टार्ट गरौँ है। 2000 दिराम हुन्छ, अनि खाना र बस्न सुविधा हुँदैन है। त्यही हो, तपाईँको बच्ने भनेको अराउन्ड 1000-1200 बचाउन सक्नुहुन्छ तपाईँहरूले। दिरामको कुराकानी गर्दैछु। यो एउटा काम थियो। अर्को काम पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ हाउसमेड हो। तपाईँहरूलाई थाहा नै छ, अब जो चाहिँ पढे लेखेको हुनुहुन्न, ग्रामीण भेगका दिदीबहिनीहरू जति पनिहरू हुनुहुन्छ होइन, अनि उहाँहरू चाहिँ घरमा काम गर्न सक्नुहुन्छ। उहाँहरूको स्यालेरी पनि 2500 हाराहारीमा हुन्छ। तर हाउसमेटहरूको चाहिँ एउटा खाना र बस्न सुविधा हुन्छ है। काम चाहिँ धेरै हुने भयो घरमा होइन, मैले भनिरहनु पर्दैन, तर खाना सुविधा हुन्छ, बस्न सुविधा हुन्छ। 2000 दिराम भनेको लगभग 50,000 रुपियाँ चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ क्या घरमा काम गर्ने दिदीबहिनीहरूले होइन, हाउसमेटहरू। तर खाडीमा हाउसमेटमा चाहिँ अब नेपालबाट आउनलाई इलिगल्ली छ क्यारे, अहिले कुनै देशमा खुलाएको छ, कुनै देशमा खुलाएको छैन, यो अलिकति समस्या छ। तैपनि तपाईँहरू यदि भिजिट भिसामा गएर अथवा त्यस्तो नेपाल सरकारले खुलाएको छ र तपाईँ आउन सक्नुहुन्छ भने I think हाउसमेटको लागि पनि आउन सक्नुहुन्छ। तपाईँहरूले गर्न सक्ने भनेको अर्को एउटा काम भनेको टिचिङ है। टिचिङ पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। टिचिङ चाहिँ अब बिएड गर्नुभएको छ भने अब त्यहाँ विभिन्न स्कुलहरू हुन्छन्, बच्चाहरूलाई पढाउने काम तपाईँहरूले गर्न सक्नुहुन्छ। 2500देखि 3000 को हाराहारीमा स्यालेरी हुन्छ। यो दिरामको कुराकानी गरेर दुबईमा। त्यसै गरी ओमानमा पनि अब रियालमा हिसाब गर्दाखेरि त्यही रेन्जमा हुन्छ क्या सबै। मैले के बुझेँ भने नि, खाडी कन्ट्रीहरूमा जति पनि कामहरू हुन्छन् नि त्यसको स्यालेरी रेन्ज एउटैमा जाँदो रहेछ क्या, एउटै हुन्छ क्या प्रायः होइन। खर्च पनि एउटैमा जाँदो रहेछ र स्यालेरीको रेन्ज पनि एउटै हुँदो रहेछ होइन। र अर्को नेपाली दिदीबहिनीहरूले गर्न सक्ने काम भनेको चाहिँ टिचिङ पनि रह्यो होइन। त्यसै गरी अर्को एउटा काम भनेको तपाईँको नर्सिङ। हेर्नुहोस्, यसमा चाहिँ एकदम कम डिमान्ड हुनसक्छ। सो नर्सिङका लागि स्यालेरी अलिकति राम्रै हुन्छ, मिनिमम तपाईँको 4000बाट स्टार्ट हुँदो रहेछ होइन। 4000 भनेको लगभग नेपालको 1 लाख रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ यदि तपाईँ नर्सिङमा आउन चाहनुभयो भने। अर्को छ क्लिनर। क्लिनर थाहा छँदैछ, नेपालका विभिन्न मेन पावरहरूबाट चाहिँ क्लिनर चाहिँ अब खाडी कन्ट्रीहरूमा गइरहेको अवस्था छ। त्यो चाहिँ सम्पूर्ण कामहरू मेन पावरले गरिदिन्छ होइन। मेन पावरमा डिमान्ड जान्छ र र श्रमहरू सबै मेन पावरले गरिदिन्छ र त्यो पनि I think ठिकै हो। ग्रामीण भेगका जति पनि हुनुहुन्छ, नपढ्नुभएका, पढेका पनि अब भनौँ, अब त्यस्तो मैले डोमिनेट गर्न खोजेको होइन, अन्यथा नलिनुहोस्, तैपनि पढेका नपढेका जो पनि आउन सक्नुहुन्छ क्लिनरमा। ल क्लिनरको एउटा खास समस्या के हो भने ड्युटी 12 घन्टा गर्नुपर्छ होइन। अब त्यसमा कुनै कम्पनीले ओभरटाइम दिन्छ, कुनैले ओभरटाइम दिँदैन, अलिकति गाह्रो छ। र स्यालेरी रेन्ज हेर्ने हो भने नेपालको लगभग 30वटा हजार रुपियाँ कमाउन मुस्किल पर्छ है। एकदम यथार्थ कुराकानी गरेको मैले तपाईँहरूलाई होइन। अनि क्याम्पमा बस्नुपर्छ, एउटा क्याम्पमा विभिन्न साथीहरूसँग मिलेर बस्नुपर्छ, एक्लै बस्न पाइँदैन। र क्याम्पमा मेस हुन्छ, कुनैमा मेस हुन्छ, कुनैमा चाहिँ अब खाना आफैले बनाएर खानुपर्ने हुन्छ, त्यो अवस्था छ। अब हेर्नुहोला, सोच्नुहोला होइन। अब क्लिनर पदको लागि आउन चाहनुहुन्छ भने पनि त्यो एउटा अपर्च्युनिटी छ, हाई डिमान्ड छ क्लिनरहरूको साउदी, कतार, दुबई, मलेसिया, बहराइनतिर है। त्यसै गरी अर्को एउटा जब तपाईँहरूको लागि उपयुक्त भनेको केयर गिभरको भइहाल्यो। केयर गिभर भनेको चाहिँ अब बुढाबुढीहरूलाई हेर्ने, यो पनि अब खाडी कन्ट्रीमा हाउसमेड भनिन्छ र यो इजरायलहरूमा चाहिँ केयर गिभर भनिन्छ होइन। यो पनि एउटा राम्रै डिमान्ड हो। त्यसै गरी अर्को तपाईँहरूलाई उपयुक्त हुने जब भनेको साथीहरू पार्लरको हो। हेर्नुहोस् होइन, पार्लरमा चाहिँ विशेष गरी खाडी राष्ट्रहरूमा एकदम व्यापक रूपमा चाहिँ माग छ होइन। अब ब्युटी पार्लर हो, तर तपाईँसँग अलिकति नलेज चाहिँ अलिकति हाई लेभलकै हुनुपर्छ। सिक्नुभएको छैन भने सिक्नुहोस्, ट्रेनिङ लिनुहोस्। नेपालको यो मेहन्दी लाउने, टाटु हान्ने होइन, यो टाटु छ नि, टाटु हान्नेहरूको एकदम डिमान्ड, हाई डिमान्ड हुन्छ होइन। टाटु हान्ने ठाउँहरू प्रायः पाइँदैन क्या खाडीमा होइन। साउदी, कतार, दुबई, मलेसिया जति पनि देशहरू छ एकदम कम मात्रामा पाउँछन् र त्योसँग चाहिँ अनुभव तपाईँहरूले बटुल्नु भयो भने तपाईँहरूलाई राम्रै आम्दानी हुन्छ। र यो पार्लरको अर्को एउटा मेन चाहिँ फाइदा कहाँ छ भने नि, तपाईँले पार्ट टाइम पनि गर्न सक्नुहुन्छ क्या होइन। खाडीहरूमा तपाईँको विशेष गरी अरबी महिलाहरू घर घरमा गएर चाहिँ उहाँहरूको घर घरमा गएर चाहिँ मेकअप गरिदिने कामहरू गरिदिनु भयो अथवा इभन इन्डियन, पाकिस्तानी, अन्य देशहरूका महिलाहरूको चाहिँ कन्ट्याक्ट लिएर आफ्नो भिजिटिङ कार्ड बनाएर पार्ट टाइम काम गर्नुभयो भने तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ। मैले चाहिँ त्यो जुन पार्लरमा काम गरेर लाखौँ कमाउने महिलाहरूलाई पनि भेटेको छु कि खाडी देशहरूमा। त्यस कारणले पनि मैले यो मेरो अनुभवको आधारमा तपाईँहरूलाई भन्दैछु, पार्लरको डिमान्ड पनि एकदम राम्रो छ है खाडी देशहरूमा। अब कसरी जाने भन्ने सवालमा तपाईँले एप्लाई गर्नुहोस्, अनलाइनहरूमा मेन पावरहरूमा कन्ट्याक्ट गर्नुहोस्, मेरो यस्तो अनुभव छ। अनि तपाईँले यो अब हाम्रो पेज छ एउटा प्रवास टिभी, त्यहाँ पनि अब आफ्नो कमेन्टहरू राख्नुहोस्, त्यस्तो आएको खण्डमा हामीले तपाईँहरूलाई रिप्लाई गर्न सक्छौँ है। अर्को तपाईँहरूलाई काम लाग्ने जब के हुनसक्छ? Security guard. अचम्म लाग्ला के हामीले पनि सेक्युरिटी गार्डमा काम गर्न सक्छौँ त विदेश गएर? यस, सकिन्छ। तपाईँको स्पेसल्ली दुबईमा चाहिँ सेक्युरिटी महिलाहरू मैले केही देखेको छु है, र त्यहाँ केही महिलाहरू हुनुहुन्छ। अनि ओमनमा पनि देखेको छु सेक्युरिटी गार्डहरू। त्यसै गरी एउटा मैले कतारमा पनि भेटेँ होइन, कतारमा पनि भेटेको थिएँ सेक्युरिटी महिलाहरू। सो 5.7 इन्च हुनुपर्छ, अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न र लेख्न सक्ने हुनुपर्छ तपाईँहरू होइन। यति भएको खण्डमा तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। अर्को एउटा टेलरको जब पनि राम्रै देख्छु मैले खाडीमा, तर अलिक कमै छ, तैपनि त्यहाँ चाहिँ तपाईँको स्यालेरी हुँदैन, स्यालेरी दिइहाल्यो भने पनि एकदम कम हुने रहेछ होइन। नत्र तपाईँहरूलाई कमिसनमा राख्दा रहेछन्, पर पिस तपाईँले जति सिलाउनु भयो नि त्यति तपाईँहरूलाई फाइदा हुँदो रहेछ। I think त्यो टेलरको जब पनि तपाईँहरूका लागि ठिक छ। अर्को सेल्स गर्ल। सेल्स गर्ल तपाईँलाई भनिरहनु पर्दैन, जति पनि डिमान्डहरू छन् नि त्यसमा सेल्स गर्लको आवश्यकता भनेकै हुन्छन्। भनेपछि कुनै पनि सुपर मार्केटहरूमा सामान बेच्ने एउटा डिपार्टमेन्ट वाइज हुन्छ फेरि, जस्तै जुत्ताको एउटा डिपार्टमेन्ट, कपडाको एउटा, अनि त्यसै गरी बच्चाहरूको एउटा होइन, अनि यो टोपीहरूको एउटा, खेलौनाहरूको एउटा, छुट्टा छुट्टै डिपार्टमेन्ट हुन्छ। त्यो आफ्नो एउटा डिपार्टमेन्ट सम्हालेर काम गर्नेलाई सेल्स गर्ल भनिन्छ। कस्टमर आउँछन्, सामान देखाउने, अनि त्यो प्राइजहरू फिक्स गरिदिने, त्यो ट्यागहरू हेरिदिने, यस्तै यस्तै कामहरू हुन्छन् सेल्स गर्लको काम। यसमा पनि तपाईँहरूको लगभग 50-60 हजार रुपियाँ स्यालेरी हुन्छ नि नेपालको। यो पनि तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ। यसको लागि इङ्ग्लिस र हिन्दी चाहिँ एकदम सुपर चाहिन्छ। अर्को एउटा काम छ counter staff in exchange house भनेर मैले लिएको छु।
तपाईलाई के जस्तो लाग्ला, नेपालमा जति पनि ब्याङ्कहरू छन् ब्याङ्कमा महिलाहरू देख्नुहुन्छ नि तपाईहरुलाई हैन, र ती महिलाहरूले जुन ब्याङ्कमा गर्छन् नि काम, सेम काम तपाईको Saudi, Qatar, Dubai, Malaysia, Oman, बहराइनमा पनि पाइन्छ। र त्यहाँ एउटा एक्सचेन्ज हाउस हुन्छ, पैसा पठाउने ठाउँ हैन। त्यो पैसा पठाउने ठाउँमा विभिन्न देशबाट मान्छे आउँछन् र तिनीहरूले आफ्नो घरमा पैसा पठाउन चाहन्छन्, आफ्नो फ्यामिलीलाई पैसा पठाउन चाहन्छन्। उनीहरूको पैसा बराबर डाटा इन्ट्री गर्ने सेम ब्याङ्कको काम हो हैन। यसमा पनि तपाईहरु आउन सक्नुहुन्छ। नेपालको लगभग 80-90 हजार रुपियाँ स्यालेरी हुन्छ यसमा। र यसको लागि अङ्ग्रेजी भाषा एकदम सुपर हुनु पर्यो, हिन्दी पनि तपाईहरुको सुपर हुनु पर्यो है। अब धेरै छन् कामहरु, धेरै छन्, तर मैले उत्कृष्ट जुन तपाईहरुले चाहिँ सजिलैसँग पाउने र तपाईहरुले गर्न सक्ने कामहरुको विषयमा आज जानकारी गराएँ। हस् त साथीहरु, आजको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सुरक्षित वैदेशिक रोजगारको कामना गर्न चाहन्छु। जाँदा जाँदै यो च्यानललाई सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। बाय, जय नेपाल।